मानौँ 25वटा म्यान पावर अथवा 30वटा म्यान पावर अहिलेको यो कार्टेलिङभित्र छिर्यो भने, अहिलेको यो विषयमा छिर्यो भने एउटा म्यान पावर बराबर 10 करोडको डिलको कुरा छ यहाँ।
हजुर।
फ्री भिजा फ्री टिकटको नीति समीक्षा गर्नुपर्ने त 1 वर्ष 2 वर्षमा होला नि त, यत्रो ट्रायल इयर हुन्छ।
बिल सिल केही पनि दिनु नपर्ने अथवा तपाईँको केही तोकाइन्छ छैन, जिरो भन्ने छ, अन्धाधुन्द कारबार हुने भएपछि धेरै पैसा चाहिँ उठ्छ र त्यो पैसा चाहिँ फेरि पैसा चाहिँ
उसले मिडिया पनि किन्न सक्छ, उसले सरकारी संयन्त्र पनि किन्न सक्छ, उसँग त त्यो पावर त अलरेडी छ भन्ने कुरा त उसले पुष्टि गरिसक्यो।
वास्तवमा यस्तो कुराको त नेपाल सरकारले सुन्नु पनि हुँदैन कि यो अस्वीकार्य छ भनेर तुरुन्तै उहाँहरूले तुरुन्तै पठाउनु, त्यो पठाउन आँट्नु पनि त्यो गलत हो क्या।
अझै त्यो पठाउने आँट गर्नु पनि नेपाल यो देशमा उद्योग धन्दा नखोलुन्जेलसम्म, यो देश एउटा पोजिटिभ लयमा नजाउन्जेलसम्म हामीले वैदेशिक रोजगार क्षेत्रलाई नै व्यवस्थित गरेर क्रमशः उद्योग धन्दा खोल्दै क्रमशः विदेश जाने युवालाई क्रमशः नेपालमै रोजगारी दिने वातावरण सिर्जना गर्दै बिस्तारै हामी एउटा स्टेप बाई स्टेप जाने चरणमा छौँ। एकैचोटि वैदेशिक रोजगार ठप्प बनाएर यो देश पोजिटिभ वेमा जाने अवस्था पनि छैन। विदेशबाट युवाले पठाउने रेमिटेन्स कम्प्लिट पारदर्शी बनाउने हो भने यो देशमा 20 खर्बभन्दा बढीको रेमिटेन्स आउने अवस्था छ। दर्शक महानुभाव नमस्कार। हामी वैदेशिक रोजगारको समसामयिक विषयसँग सम्बन्धित रहेर आज कुराकानी गर्नेछौँ। मसँग यतिखेर वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ यतिखेर राजेन्द्र भण्डारी सर। विशेष गरी पछिल्लो सिनेरियोमा मलेसिया रोजगारीसँग जोडिएर आज विशेष बहस हुनेछ। साथसाथै वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको लागत जुन बढी भएको विषयवस्तुमा श्रमिकहरूले लामो समयदेखि आलोचना गरिराख्नु भएको छ, त्यसको सिनेरियोमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
राजेन्द्र सरलाई मैले अलिकति पहिल्यैदेखि एउटा नोट गरेको विषयवस्तु हो जो कि लागतको विषयमा पनि यो 1 मन्थ स्यालेरीको इस्युजमा अनि त्यसपछि अब रोजगारदाताले जे दिन्छ त्यसमा चाहिँ नेपालले एकदमै धेरै पोजिटिभ एक्सर्साइज गरेर एउटा रोजगारलाई चाहिँ अलिकति सकेसम्म पारदर्शी बनाउनुपर्छ, म्यानपावरले लिने लागत पनि सकेसम्म म्यानपावरले लिने भन्दा पनि अझै सरकारले लिएर म्यानपावरलाई दिनेसम्मको हुनुपर्छ भन्ने यावतका प्रश्न उठाउँदै हुनुहुन्थ्यो।
हजुर
र वास्तवमा त्यो लेभलबाट जाने हो भने अहिलेको तुलनामा त्यो धेरै फार बेटर, दशौँ गुणा चाहिँ त्यो कामदारका लागि पनि पोजिटिभ हुन सक्ने अवस्थाहरू देखिन्थ्यो।
हजुर
यो तपाईँकै परिचयलाई थोरै थोरै जोड्दै गर्दाखेरि यो विषयमा पहिला फोकस भएर कुरा गरौँ, त्यसपछि मलेसियाको अहिलेको जुन सिन्डिकेटको चर्चा चलिरहेछ त्यो विषयमा आउँ। तपाईँले भन्नुभएको जुन 1 मन्थको स्यालेरी चाहिँ युवाले सर्भिस चार्ज बाबत तिर्नुपर्ने र म्यानपावर कम्पनीलाई चाहिँ कडाइका साथ त्यो चाहिँ लागू गर्न लगाइयो भने अनि वैदेशिक रोजगार क्षेत्र चाहिँ क्रमशः सुध्रिन्छ भन्ने कुरा थियो, अलिकति कुरा राखिदिनुहोस्।
हो। यो वैदेशिक रोजगार विषय यो असाध्यै धेरै सेन्सिटिभ, कामदारसँग जोडिएको विषय। त्यहाँ पनि सेवा शुल्क भनेपछि त्यो कामदार श्रम गर्न हाम्रो देशबाट विदेशमा जाने विषयमा जुन यावत खर्चहरू हुन्छ, यो विषय चाहिँ पारदर्शी बनाउनुपर्छ, ब्ल्याक एन्ड व्हाइट बनाउनुपर्छ भन्ने कुरा चाहिँ एज अ म अध्यक्ष, त्यो ओभरअल सम्पूर्ण व्यवसायको अध्यक्ष हुँदा पनि मैले कुरा उठाएको थिएँ र मेरो कुरा आज पनि त्यही हो।
सङ्घको हुँदा
यसमा हामीले के हो भने हाम्रो पोलिसी चाहिँ पब्लिस्टिक पोलिसी बनायौँ। त्यो पोलिसीले काम नगरेर कामदारलाई असाध्यै झर्को मार पर्यो। त्यसको ज्वलन्त उदाहरण जिरो कस्ट भन्ने हो, free visa free ticket zero cost, अथवा थोरै देशहरूमा 10,000 चाहिँ लिएर पठाऊ भन्यो। यो सेवा इन्डस्ट्री हो, व्यवसाय मार्फत कामदारहरू जान्छन्, तिनले नाफामूलकै संस्था हुन्, उनले नाफा पनि पाउनुपर्छ, तर उनी पारदर्शी बन्नुपर्छ भन्ने कुरा हो। यसलाई चाहिँ हामीले जिरो कस्ट बनाइदियौँ, बिल केही दिनु परेन, भिजा केही दिनु परेन, अनि अस्वस्थ त्यो व्यवसायभित्र नै अस्वस्थ प्रतिस्पर्धा हुने अथवा कामदार पनि कतिपय आकर्षक तलब सुविधामा जति पैसा तिर्न जाने ऊ रेडी हुन्छ।
छोडिदिउँ
यो गर्दाखेरि चाहिँ त्यसले चाहिँ अपारदर्शिता अप्नायो, त्यसलाई पारदर्शी विधि अप्नाऊ भने हो हामीले। त्यो चाहिँ के गर्ने हो भने व्यवसायको माग के हो पहिला त्यो समाधान गरौँ न। व्यवसायले भन्दै आएको एक महिनाको सेवा शुल्क देऊ भनेको छन्, त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा छ। त्यो एक महिनाको सेवा शुल्क र अन्य लागत कस्टहरू चाहिँ निर्धारण गर्ने हामीले। कतिपय देशहरूमा श्रम सम्झौता गरेका छन्, त्यो 100% इम्प्लिमेन्ट गरौँ, जिरो छ भने जिरो नै बनाउँ, दिन्छ भने सक्दैन।
दिन्छ भने
के के लागत हो त कामदारले जाँदाखेरि यहाँ तपाईँको ऊ कामदार छनौट प्रक्रियादेखि अन्तिमसम्म पुग्दा उसका के के कस्ट हुन्छ, कस्टको ब्रेकडाउन गरौँ न हामीले।
त्यो कस्ट चाहिँ हामीले एक्चुअल कस्ट चाहिँ ब्ल्याक एन्ड व्हाइट नै, जुन हामीले बडापत्रमा जुन प्रष्टका साथ चाहिँ यति यति लाग्ने कस्ट
कति लाग्छ? ऊ आफूले तिरेको छ भने त्यो कष्ट हटाउँदा भयो, तिरेको छैन भने त्यही अनुसारको हुने भयो।
अनि हो त्यो कस्ट चाहिँ यकिन गरौँ। त्यो कुन कुन कस्टमा सर, त्यो कस्ट चाहिँ रोजगारदाता कम्पनीले तिरेको कस्ट त्यसलाई हाइड गर्दै जाउँ, नतिरेको कस्ट चाहिँ एक्चुअल कस्ट मानौँ र त्यसको व्यवसायको सेवा शुल्क तोकौँ। अनि त्योभन्दा बाहेक चाहिँ पैसा एक रुपियाँ नलिने, त्यसलाई चाहिँ जस्ताको जस्तै त्यो सिस्टम चाहिँ हामीले विकास गऱ्यौँ। मानौँ एक महिनाको सेवा शुल्क व्यवसायले चाहिँ कामदारको माग ल्याउँछ, एक महिनाको सेवा शुल्क कामदारको भिजा आएर सम्पूर्ण प्रक्रिया सकेपछि रोजगार जुन पठाउने कम्पनीले, एजेन्सीले, वैदेशिक रोजगार कम्पनी जो हामी चलन चल्तीको भाषामा मेन पावर भन्छौँ, मेन पावरले पाउने, उसले त्यति मात्रै पाउने, उसले अरू प्राइस छुन नपाउने।
एजेन्सी म्यान पावर भन्छ।
हामी त्यो विधि खडा गरौँ न, अरू पैसा छुन नपाउने। मूलत व्यवसायले माग गरे एक महिना सेवा शुल्क दिउँ, उसलाई एक महिनाको भन्दा अरू छुन नदेऊ न, त्यसपछि अस्वस्थ प्रतिस्पर्धा हुँदैन।
त्यो त छुन नदिने विषयमा त अहिले पनि जिरो कस्टको कुरा त अलरेडी छ। नियममा 10,000 भन्दा बढी लिन नपाउने भनेरै चाहिँ खाडी लगायत मलेसियाको हकमा त्यो बनाएकै छ, तर पनि लिन नपाउने त हो, लिइरहेछ नि त। अब तपाईँले भने जस्तो ब्याङ्कै च्यानलबाट अथवा अनलाइन च्यानलबाट सरकारले देख्ने गरी, भोलि सरकारले ट्र्याक गर्ने गरी कुन म्यानपावरले कति पैसा लिएको छ भन्ने कुरा राज्यलाई थाहा हुने गरी, भोलिको दिनमा डाटा पनि निकाल्न मिल्ने गरी त्यो गर्न सकिन्छ भन्ने एउटा विकल्प रह्यो। अब यो रहँदै गर्दाखेरिको केसमा गल्ती भयो ल, अब कसैले गर्यो, आजको दिनमा गल्ती गर्न छुट दिया भएर प्रब्लम क्रिएट भइरहेको हो होइन। गल्ती भयो भने सजाय चाहिँ कति कडा दिने भन्ने कुरा म भन्दैछु।
एक्ज्याक्टली हामी के गर्छौँ भने हाम्रो कानुन पनि अब डिजिटलाइज गरौँ होइन, उसलाई पनिस गर्ने पनि उसका सबै डिजिटल सिस्टम गरौँ, जुन कामदारसँग हुने कारोबार पनि डिजिटलाइज गरौँ, त्यो एक्सेस नदिउँ, त्यो एक्सेसै बन्द गरौँ न, त्यो बन्द गरौँ। अनि उसलाई यो कानुनी प्रक्रियामा जस्तै हामीले यो कुरा तोकिसकेपछि व्यवसायले पाउने सेवा शुल्क उसको काम व्यवसाय काम के भन्छ, माग ल्याउँछ, माग ल्याएपछि सेवा शुल्क पाउँछ, उसले अरू दायाँ बायाँ उसले के पनि हेर्न पाएन। त्यो गर्न नि भने किनभने त्योभित्रका सबै कुरा कन्ट्रोल हो, सबै कुराको त्यो सिस्टमहरू कन्ट्रोलमा आउँछ। कारण किनभने व्यवसायभित्र हुने अस्वस्थ प्रतिस्पर्धा हुनेदेखि लिएर सबै कुराहरू त्यो सिस्टमले बन्द गरिदिन्छ होइन, त्यो बन्द गरिदिन्छ।
त्यो त मैले भन्नु खोजेँ, बदमासी गऱ्यो भने के
अब बदमासी गऱ्यो भने हामीले ऐन नियमावलीहरू, नियमावली निर्देशिकाहरू हामीसँग जे जे विद्यमान कानुन छ त्यो कानुन चाहिँ हामीले अलिक कडा गर्ने र विशेष गरी अहिले त जम्मै हाम्रो डिजिटल सिस्टममा छ। व्यवसायले बदमास गर्यो भने त अहिले त अनलाइन सिस्टममा एकचोटि क्लिक गरेर बन्द गऱ्यो भने त रोक्न सक्छ नि त।
रोक्न सक्छ, तर त्यो रोक्ने कुरा पनि त्यो जसले रोक्छ त्यसको स्वार्थमा त्यो अप्लाई भइरहेछ क्या।
अब यस्तो नि फेरि राज्य नै लाग्छ, अनि देशको जुन निकाय त्यसलाई चलाउने अपरेसन भन्नाले त्यसलाई चलाउने निकायहरू नै त्यो भेस्टेड इन्ट्रेस्टमा लाग्यो भने त केही पनि लागेन।
जस्तो अहिले प्रब्लम के छ भने हजुरलाई पनि थाहा छ, एउटा गल्ती कसैले गर्यो भने त्यसको सजाय 50,000 1 लाखले पास, मतलब उम्किन पाउने अवस्था छ। अब उठा हुन्छ करोड अनि जरिवाना हुन्छ 50,000, अनि त्यसरी त कसरी हुन्छ त नि?
हो, त्यस कारणले गर्दा हामीले भनिरहेको अबको वैदेशिक रोजगार अथवा यो माइग्रेसन पोलिसीमा चाहिँ त्यो पैसाको कारोबार हुने सिस्टमै बन्द गर्नु।
नेताको मान्छेले अथवा मन्त्रीको मान्छेले अथवा सरकारी अधिकारीको मान्छेले मेरो मान्छे पठाइदिन्न भनेकै भरमा पनि कतिपयलाई त्यो पठाउन लायक न मान्छे पनि जो लायकै छैन पठाउनलाई र पनि नेताको भनेपछि पठाइदिएन भने भोलि कतै अड्काइदेला भनेर पनि त्यो पठाइदिनु पर्ने बाध्यताहरू। खासमा यो नेगेटिभ ट्रेन्ड, भ्रष्ट ट्रेन्ड भनौँ यसलाई होइन, माथिदेखि नै छ।
फर्स्ट चाहिँ।
त्यसले गर्दाखेरि माथि नै भ्रष्ट भइसकेपछि बाध्य भएर व्यवसाय पनि भ्रष्ट हुनुपर्ने कतिपय बाध्यताहरू पनि रहेछ। यसले गर्दाखेरि वैदेशिक रोजगार क्षेत्र माथि सङ्लो नहुँदा त्यो क्रमशः तलसम्म धमिलो भइरहेको भन्ने कुराहरू पनि विश्लेषण भइरहेको अवस्था छ। एनिवे, लगभग यो विषयवस्तुमा हामी क्लियरिटी किन हुनु आवश्यकता छ भने धेरैको आलोचना व्यवसाय देख्ने बित्तिकै खालि अट्याकै पैसामा हुन्छ क्या जहिले पनि।
हो।
लामो समय वैदेशिक रोजगार क्षेत्र व्यथितिमै लैजाँदै गर्दा नेपालमा स्पष्ट नीति, स्पष्ट कानुन जो व्यावहारिक रूपमा अभ्यासमा जानुपर्छ त्यो नहुँदै गर्दा धेरै मान्छेहरूले चलखेल गर्ने, कसरी हुन्छ, कताबाट हुन्छ यो देशको चाहिँ यो माइग्रेसन क्षेत्र अथवा यो वैदेशिक रोजगार क्षेत्रलाई बिगारौँ भनेर हेर्ने, त्यो चाहे विदेशी तत्त्व होस्, चाहे नेपालभित्रकै तत्त्व होस्, चाहे त्यो वैदेशिक रोजगार क्षेत्रभित्रकै तत्त्व होस्, तिनीहरू सबै लागिरहेको भन्ने कुराहरूको हामीले धेरै छनकहरू पटक पटक वर्षमा एउटा दुईवटा काण्ड आइरहेको छ वैदेशिक रोजगार क्षेत्र, किन पैसो छ आइरहेको छ। यही सन्दर्भमा अहिले मलेसिया रोजगार सीमित व्यवसायी सम्भवतः 20, 25, 30 वटा व्यवसायीले मात्रै गर्ने गरी एउटा सिन्डिकेट क्रिएट गरिएको र त्यो सिन्डिकेट पनि एउटा मापदण्डको रूपमा अलरेडी 5वटा देशमा लागू गर्ने भनेर एउटा देश सिँगी एउटा देशले नै त्यो विषयवस्तु चाहिँ स्रोत देशहरूमा चाहिँ तपाईँको मापदण्डको रूपमा परिपत्र गरिसकेको अहिलेको एउटा अवस्था छ। र अर्को कुरा पनि यो फेरि छुटाउनुहुन्न कि यो हावाभरमा हामी बोलिरहेका छैनौँ, भित्रभित्रै ठुलो कसरत भएको छ।
छैन।
धेरै व्यवसायी, सम्भवतः 2 दर्जनभन्दा बढी व्यवसायी, लगभग त्यसको आसपासका व्यवसायीले सर्टेन एमाउन्ट्स सिन्डिकेटधारीहरूलाई तिरेर होइन, अनि त्यो डिमान्ड चाहिँ आफूले मात्रै मलेसियाको पाउने गरी यो खालको एउटा पहुँच स्थापना गर्ने गरी अहिले मापदण्ड क्रिएट गरेको छ र त्यसैलाई साथ दिने गरी मापदण्ड आएको भनेर आलोचना भइरहेछ।
हजुर
र पछिल्लो समय वैदेशिक रोजगार व्यवसायीहरूले यसको आलोचना पनि गरिराख्नु भएको छ। सङ्घले हिजो एउटा प्रेस मिट पनि गर्यो, तपाईँहरूले पनि यो विषयवस्तुमा आवाज उठाइराख्नु भएको छ। यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको श्रमिक क्षेत्रलाई हेरेका सङ्घ संस्थाहरूले पनि र मलेसियाकै पनि आरबिए, ओटिएल जस्ता संस्थाहरूले पनि यो विषयवस्तुलाई ठुलो चासोको रूपमा हेरेको अवस्था छ।
हजुर।
यसमा तपाईँको टिप्पणी के छ?
वास्तवमा अहिले जुन मलेसियाको जुन मापदण्ड, जुन क्राइटेरिया तोकेर जुन आएको छ, त्यो चाहिँ एउटा यो नेपालबाट जुन विदेश जाने कामदारको जुन एउटा हाम्रो माइग्रेसन एउटा साइकल जो चक्र छ, माइग्रेसन त्यो चक्र छ, त्यो भित्रको जुन व्यथितिको पराकाष्ठको रूपमा यो एउटा सिन्डिकेट पनि सिन्डिकेटको रूपमा आएको छ। विशेष गरी वैदेशिक रोजगारमा जाने कामदारको विषयवस्तु यति धेरै सेन्सिटिभ विषयवस्तु हो नि, होइन? हाम्रो कुनै पनि एउटा देशबाट अर्को देशमा काम गर्न ठुलो सङ्ख्यामा सडन दुई चारजना फाटोफुटो फरक हो, तर यो चाहिँ पछिल्लो पटक यति ठुलो सङ्ख्यामा चाहिँ नेपालबाट विदेश जान्छन्। त्यो चाहिँ जुन आप्रवासन नीतिभित्र पनि यो चाहिँ एकदमै ट्रान्सपेरेन्ट हुनुपर्छ, अथवा विशेष गरी आप्रवासनमा काम गर्न जाने मान्छेहरूको चाहिँ टोटल कस्टदेखि लिएर एकदम जिरो टलरेन्स हुनुपर्छ भनेर ठुल्ठुलो अर्गनाइजेसन, इन्टरनेसनल अर्गनाइजेसनहरूले कुरा उठाइरहेका छन्।
बोलिरहेछ,
त्यो कुरा हामी गम्भीर हुनुपर्छ। तर मलेसियाको लागि जुन अहिले चाहिँ सिन्डिकेटको रूपमा छ, यो अघि तपाईँले विषयवस्तु जोडेको विषयसँग जोडिन्छ। कस्तो भने नेपालले जिरो कस्ट भन्यो, यहाँ जति पनि पैसा लिएर मान्छे कामदार पठाउनु पाउने भएपछि अब त्यो बिचको सिन्डिकेट गर्ने, बिचको कार्टेलिङ गर्ने मान्छेको आँखा कहाँ पऱ्यो? यहाँ पऱ्यो।
त्यही पैसामा
पोलिसी यहाँ पऱ्यो, पैसा बिल सिल केही पनि दिनु नपर्ने अथवा तपाईँको केही तोकाइन्छ छैन, जिरो भनिदिएको छ, अन्धाधुन्द कारोबार हुने भएपछि धेरै पैसा चाहिँ उठ्छ र त्यो पैसा चाहिँ फेरि त्यो बिचको बिचौलियाहरूले कमाउने उद्देश्यका साथ चाहिँ मलेसियामा पनि त्यहाँको लेबर मिनिस्ट्रीमा चाहिँ यो कुराहरू उठ्यो। जस्तै क्राइटेरिया तोकेर तोक्ने, त्यो क्राइटेरिया चाहिँ पहिले नै त्यो चाहिँ एकदमै तयार पारियो, डिजाइनको साथ तयार पारियो, नियोजित रूपमा तयार पारियो, क्राइटेरिया तयार पारेर अनि त्यो क्राइटेरिया चाहिँ डेस्टिनेसन कन्ट्री मलेसियाले चाहिँ तपाईँको ओरिजिन कन्ट्री जो सेन्डिङ कन्ट्री छ त्यसलाई चाहिँ पठाइदिने, त्यो लागू गर्ने र अनि त्यहाँ कार्टेलिङ गर्ने।
नियोजित भनौँ,
त्यो कार्टेलिङ गरेपछि सबै कामदार त्यो डोरबाट जान्छ, पोलिसी जिरो छ, अनि त्यहाँ ठुलो पैसामा चल्नु गर्ने, त्यो पैसा चाहिँ अनि कहाँ पुर्याउने? उहीँ पुर्याउने। त्यो बिचको बिचौलियाहरूले कमाउने धन्दा
जबकि त्यो पैसा गएको स्रोत पनि छैन, राज्यलाई त स्वत त्यो ठुलो समस्या हो।
स्रोत पनि छैन,
र अर्को कुरा यहाँनिर जस्तो यो यदि सिन्डिकेट लागू हुँदै गयो भने र भयो भने 4800 रिङ्गिट, 4000देखि 4800 रिङ्गिटको कुरा छ।
समस्या हुन्छ।
केही अपुष्ट कुराहरू छन्, केही पुष्ट कुराहरू छन्। पैसा किन तिर्दैछन् भन्ने कुराले यो कुरालाई पुष्ट अटोमेटिक गर्दै गरिहाल्छ। व्यवसायीले त्यो सिन्डिकेटभित्र छिर्नलाई पैसा तिर्दैछन्, त्यो चाहिँ एउटा मिलियनको हिसाबले तिर्दैछन्, जो चाहिँ रिङ्गिटको हिसाबमा होइन, एउटा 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 व्यवसायी बराबर तिर्दैछन् भन्ने कुरा छ।
हजुर हजुर
र अहिले 1 million per man power already धेरै म्यान पावरले बुझाइसकेको भन्ने कुराहरूको सूचना पनि हामीले पाइसकेको अवस्था छ।
हजुर
र यो कतिपय कुराहरू केही व्यवसायीसँग नाम नलिउँ, केही व्यवसायीले मसँग प्रत्यक्ष रूपमा मैले तिरेँ भनेर बोलेको अवस्था पनि छ होइन।
हजुर
यो अवस्थामा यो त्यत्तिकै अँध्यारोमा ढुङ्गा हानिराखेको विषयवस्तु पनि होइन, रियालिटीमा सिन्डिकेट कसैले बनाएको छ, खडा भएको छ र त्यसको लागि कोही व्यक्तिले मलेसियामा मजाले खेलेको छ, त्यहाँको राज्यलाई प्रभावित बनाएको छ र सम्भवतः मलेसियाको प्रभावित राज्यले त्यो विषयवस्तु त्यसैलाई त्यही सिन्डिकेटधारीहरूलाई प्लस पोइन्ट हुने गरी अहिले ल्याइदिएको अवस्था छ।
हजुर।
र वैदेशिक रोजगार व्यवसायीहरूको अहिलेको जुन सिनेरियो हेर्दाखेरि 3000 कटेको हुनुपर्ने 3 वर्षमा सिन्डिकेटको एउटा मापदण्ड त्यो छ। 3000 कटेको 3 वर्षमा हुनुपर्ने, 5 वर्षभन्दा अगाडिदेखि दर्ता भएको हुनुपर्ने, मतलब 5 वर्षभन्दा पहिले दर्ता भएको हुनुपर्ने लगायतको कुरा छ। यसरी हेर्दाखेरि यसै हामीले म्यान पावरको पछिल्लो 3 वर्षको डाटा हेर्छौँ भने 50देखि 70वटा म्यान पावर कम्पनी यो भित्र अट्ने अवस्थामा देखिन्छ।
यो पछिल्लो 2-3 दिन यो वैदेशिक रोजगार विभागको यो सिस्टममा प्रब्लम आएको हुनाले त्यो ठ्याक्कै डाटा यकिन गर्न सकिएको अवस्था छैन र सिन्डिकेट त्यही भित्रकै व्यवसायीले गर्दैछन् भन्ने खालको व्यवसायीको एउटा के छ त भन्दाखेरि आरोप छ, होइन? अब यो केसमा सिन्डिकेट गर्ने को हो भन्ने कुरामा केही हामीले यदि नजर लगाउने हो भने योभन्दा अगाडि पनि यो देशमा सिन्डिकेट भएको छ, मलेसियाकै मेडिकलका नाममा भएको सिन्डिकेट जसको पात्र पनि हामीलाई थाहा छ कसले लगायो भनेर, र त्यसमा सीमित 36 36 36 हरेक इयर 36 भन्दा अरूले इन्ट्री नै पाएनन् र त्यो इन्ट्री नपाउँदै गर्दाखेरि त्यसलाई हामीले सिन्डिकेट भनिएको अवस्था हो।
भएको छ। सही।
सेम लाइक अहिले मलेसियाको यो जुन मापदण्ड आयो त्यसमा 3000 पुग्नुपर्ने, त्यसपछि यति स्क्वायर फिटको 10,000 स्क्वायर फिटको चाहिँ के अरे संरचना हुनुपर्ने, त्यसपछि गएर अरू अरू मापदण्ड छ। अनि यो मापदण्ड चाहिँ वान टाइम हो कि अर्को वर्ष फेरि त्योभित्र अरू छिर्न पाउने हो त भन्ने कुराको केही पनि क्लियरिटी छैन। जस्तो कि अर्कोचोटि तपाईँको म्यान पावर कम्पनीले ल म पनि रेडी भएँ है, मैले पनि 3000 पुर्याएँ, मसँग पनि 10,000 फिट फुटको चाहिँ सबै संरचना रेडी छ, म पनि 5 वर्ष अगाडिभन्दा पहिले रजिस्टर्ड भएको हो, म पनि 3टा देशमा कामदार पठाएर अनुभव प्राप्त छु भनेर तपाईँ जानुभयो भने मलेसियाले तपाईँलाई इन्ट्री दिने कि नदिने, तपाईँको मापन कसरी हुने भन्ने कुराले त्यसको केही पनि स्पष्टता नहुनाले यो सिन्डिकेट नै हो भनेर दावी गर्न सक्ने अवस्था भएको हुनाले यो चाहिँ चर्को आलोचनाको विषयवस्तु बनेको छ। किनकि कुनै पनि कुरा पारदर्शी हुनको लागि जो पनि आफ्नो त्यो मापदण्डभित्र पुगेपछि छिर्न पाउने हुनुपर्छ। तर मलाई लाग्छ यदि पैसा तिरेरै त्यो किनिँदैछ, सिन्डिकेटभित्र छिरिँदैछ भने यो पारदर्शी मापदण्ड आउनेवाला छैन, जसको कारणले गर्दा अर्को वर्ष अर्को वर्षबाट मलेसिया रोजगारीमा चाहिँ अब कामदार पठाउँछु भनेर कुनै व्यवसायी छिर्न पाउने अवस्था छैन। सेम लाइक 36 मेडिकल, हामीले त्यो क्लियरिटी देखाएको छौँ।
हजुर, एकदम।
यसमा तपाईँको
वास्तवमा यो चाहिँ जो कार्टेलिङ गर्ने मनसाय भएका व्यक्तिहरूले प्री प्लान सहित उनीहरूले रेडिमेड बनाए, डाटा एनालाइसिस गरे, सबै गरिसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा क्राइटेरिया बनाऊ। के क्राइटेरिया बनाऊ भनेपछि आफूलाई ती एजेन्सीहरूलाई पहिल्यै त्यो क्यालकुलेसन गरेर त्यो क्राइटेरिया पुर्याएर त्यो क्राइटेरिया चाहिँ के गर्ने भने मलेसिया सरकारबाट चाहिँ नेपाल सरकारलाई गर्ने पठाउने।
आफू छिर्ने गरी अट्ने गरी
त्यो पठाइसकेपछि गभर्मेन्टले पठाइसकेपछि किन नमान्ने, मान्छ। यो देशबाट त जति पनि जसरी पनि मान्छे जान उनीहरू चाहिँ मलेसिया जान इच्छुक छ मान्छ, नमाने गर्दैन भन्ने जुन हेपा प्रवृत्तिबाट मलेसियाको सरकारले पठाए त्यो मलेसिया सरकार सिरियस देखेन। यो विषय लेबर माइग्रेसनको विषय यति सिरियस विषयवस्तु हो नि, त्यो बुझ्नु पर्थ्यो। त्यो चाहिँ मलेसिया सरकारले पनि अथवा कूटनीतिक मर्यादामा पनि आँच आउने गरी अथवा त्यो अलिकति मसिनो ढङ्गले खेल्ने हेर्ने भने त्यो विषयमा त्यहाँका पोलिसी मेकरहरू नै इन्फ्लुएन्स भयो कि होइन भन्ने छ नि त।
त्यो वाट भन्ने नै रह्यो नि मलेसिया सरकारमा त यो त
त्यसो भने त्यो त त्यो यो कुरा उहाँहरूले गर्नुहुन्थेन, किनभने जो त्यत्रो ठुलो माइग्रेन्ट वर्करहरू चाहिँ उहाँहरूले रोजगार दिनुहुन्छ त्यो कुरामा चाहिँ उहाँहरू सिरियस नभएको हो। त्यो उहाँहरूभन्दा नि त्यहाँ पोलिसी मेकरहरूलाई इन्फ्लुएन्स गरेर चाहिँ यो सहित आएको देखिन्छ। यसको एन्सर पनि उहाँहरूले पाउनुहुन्न। त्यो गऱ्यो भने पनि आज नेपालमा जुन अस्थिर राजनीतिक जुन अहिलेको अवस्था छ, यो टाइममा ल्याउनु भनेको चाहिँ यो टाइममा चाहिँ यो फाइदा उठाउने गरेर ती बिचौलियालाई फाइदा उठाउने गरी पुग्ने गरी चाहिँ यो आएको देखिन्छ।
पुग्ने गरी।
त्यो मलेसिया सरकारले नेपालको एजेन्सीको कत्रो घर हुनपर्ने, 10,000 स्क्वायर फिट हुनपर्ने होइन, 3,000 मान्छे हुनेकै हुनपर्ने, यस्तो नि काहीँ विधि हुन्छ, यो नि काहीँ विधि हुन्छ? यो त सरासर देखिन्छ त। यो त बिचको बिचौलियालाई कार्टेलिङ गर्न बनाइदिएको नीति नियम तिमीले नेपाल सरकार लगाऊ, जसरी पनि इम्पोज गर भनेर पठाएको होइन। त्यो त हेपा प्रवृत्ति हो नि, हेपा प्रवृत्ति हो नि।
त्यो त मैले अघि भने ठिक छ, मापदण्डलाई मानिदिउँ न। कहिले कहिले के हुन्छ भने रोजगार सेन्सिटिभ कुरा हो, क्यापेबल क्यान्डिडेट चाहिन्छ, त्यसका लागि तालिम दिने ठाउँ चाहियो भन्ने उनीहरूको सोच होला। उनीहरूलाई पोजिटिभ एकछिन राखौँ भन्न खोजेँ मैले, उनीहरूको विषयलाई नै नेगेटिभ नमानौँ एकछिनका लागि।
हजुर हजुर,
मैले अघि जोडेको कुरा के हो भने पारदर्शिता खै त, अर्कोचोटि छिर्ने ग्यारेन्टी खै त, अरू मापदण्ड पुर्याएर होइन, जस्तो कि कुनै बिहेमा कोट लाउने मान्छे मात्रै आउन पाउँछ है भनेर पहिल्यै सूचना टाँसिदियो अनि म कोट लाएर जान नपाउने, किनकि नीति नै कोट लाउने छ नि त, भने कोट लाउने मान्छे जान त पाइएला नि त।
हो, त्यो विधि पारदर्शी छैन एउटा कुरो।
त्यो यो कुरा भन्नु खोजेँ।
नेक्स्ट टाइम तपाईँले भने जस्तो यो एकचोटिलाई ल मानौँ पारदर्शी विधि भयो अरे, त्यसको यसलाई फ्युचरमा पनि पारदर्शी बनाउने के हो त, ग्यारेन्टी के त छैन।
ग्यारेन्टी के त? हो,
त्यो हुँदा नै हुँदैन क्या, त्यो हुँदा नै हुँदैन। एकचोटि लागू गरिसकेपछि त्यसैमा रन गराउने, अनि त्यो कुरामा वास्ता पनि नगर्ने, अनि ती मान्छेलाई सीमित व्यक्तिहरूलाई सीमित एजेन्सी त्यो कार्टेलिङ गर्नेहरू एजेन्सीहरूले चाहिँ फाइदा दिइरहने, त्यहाँबाट पैसा कामदारसँग ठुलो पैसा लिइरहने, त्यो पैसा चाहिँ सबैले मिलिजुली बाँडेर खाने जुन प्रपञ्चसहित ल्याइएको छ, यो त
बाँडेर खाने। सबभन्दा ठुलो प्रब्लम त यो क्षेत्रमा यदि यो बाँडेर खाने प्रपञ्च यो करोडको कुरा हुँदैन, यो अरबौँको कुरा हुन्छ।
अरबको कुरा हुन्छ,
र सबभन्दा ठुलो कुरा हुन्डीको कारोबार जो अवैधानिक छ, यो यसमा बढी त्यो चल्छ।
अवैधानिक छ। त्यसले भोलिका दिन हाम्रो पैसा अथवा अन्तर्राष्ट्रिय रूपमा हाम्रो पैसालाई पनि कमजोर र हाम्रो पारदर्शिता जुन हाम्रा जुन आर्थिक गतिविधिको जुन करप्सनका कुरा छन् त्यसले चाहिँ फेरि अन्तर्राष्ट्रिय जगतमा हाम्रो इभ्यालुएसन पनि हामी कमजोर हुन्छौँ अथवा हामी चाहिँ असाध्यै धेरै नराम्रो पोजिसनमा पुग्छ।
हाम्रो करप्सनका कुराहरूको पनि धेरैलाई सपोर्ट गर्छ नि त्यसले त
हाम्रो राष्ट्र ब्याङ्क होस् अथवा हाम्रो पैसाहरू हामी अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो जो यो किसिमको कारोबार हुँदा त हामी त नेगेटिभ पोइन्ट हुन्छ। हाम्रो उसै त अहिले ग्रेड लिस्टमा हाम्रो राष्ट्र ब्याङ्क छ अथवा हाम्रो पैसाहरू ग्रेड लिस्टमा परिरहेको छ, किनभने पैसाहरू चाहिँ पारदर्शी अप्नाएन भन्ने सन्दर्भमा यो भइरहेको छ।
परिरहेछ।
अन्तर्राष्ट्रिय जगतले हाम्रो पैसालाई कारोबार गर्ने ट्रान्जिट पोइन्टमा चाहिँ यो चाहिँ पारदर्शी भएन भनेर जुन कुरा उठाइरहेको छ त्यो त त्यसले त झन् हाम्रो प्रभावित हुने भयो नि त।
होइन, स्पष्टै छ नि हजुरलाई। अब जस्तो कि मानौँ 25वटा म्यान पावर अथवा 30वटा म्यान पावर अहिलेको यो कार्टेलिङभित्र छिर्यो भने, अहिलेको यो विषयमा छिर्यो भने एउटा म्यान पावर बराबर 10 करोडको डिलको कुरा छ यहाँ, होइन?
हजुर,
10 करोड इन्टु 25 भन्ने बित्तिकै अर्बमा आउँछ त्यो खेल।
अर्ब 2-4 अरबको कुरा छिरलाई मात्रै
त्यो किन के छिर्नलाई मात्रै फेरि। र त्यसपछि फेरि के भनिएको छ भने 1 पर्सन इक्वल टु 4000 के अरे 100को हिसाबले होइन, 4 देखि 5 हजारको बिचमा चाहिँ तपाईँको पैसा बुझाउनु पर्ने, त्यसको डिल हुनुपर्ने भनेको छ।
4देखि 5 हजार भनौँ न।
कताबाट मिलाउने त्यो आखिर यहाँ पर्ने भनेको नेपाली श्रमिककै टाउकोमा पर्ने हो त्यो पैसा, जसले मिलाए पनि, किनकि रोजगारदाताले दिनै खोज्दैन, आजसम्म दिएको पनि छैन कतिपय रोजगारदाताले, होइन? त्यस्तो अवस्थामा हामीले यो सबै चाहिँ के छ भन्दाखेरि मलेसिया रोजगारीमा गएर परिश्रम गरेका युवाहरू जो अलरेडी त्यहाँ रोजगारमा जोडिएका छन्, तिनीहरूले कमाएको पैसा तिनीहरूले हुन्डी गर्छन्। त्यो हुन्डी गरेको पैसा त्यहाँका त्यो जुन पैसा त्यो त्यहाँनिर डिल हुन्छ तिनीहरूले त्यो लिने हुन्। यहाँनिर उठाएको पैसा उनीहरूको घरसम्म पुग्ने हो अथवा अरू च्यानलबाट, दुनियाँ सेटिङ छ यहाँ त नेपालमा, अरू भन्सार सेटिङदेखि दुनियाँ छ, यो त्यताबाट उसको घरसम्म पुग्ने। यसले गर्दा नेपालको अर्थतन्त्र, नेपालको रेमिट्यान्सलाई पनि ठुलो प्रभाव पर्ने देखिन्छ। मलेसियाको अब आजसम्म पनि यो व्यक्ति त छँदैछ। मलेसियाको जति रेमिट्यान्स नेपाल आउनुपर्ने थियो, जति कामदारले पठाउनु पर्ने रेमिट्यान्सलाई पनि यसले एक तरिकाले बिचमै स्टप गर्ने काम गर्ने देखिन्छ। यसले गर्दाखेरि अब नेपाल सरकारले के गरोस् भन्ने चाहनुहुन्छ तपाईँ यो अवस्थामा चाहिँ?
वास्तवमा यस्तो कुराको त नेपाल सरकारले सुन्नु पनि हुँदैन कि, त्यो चाहिँ पत्र आउने बित्तिकै तुरुन्तै त्यसलाई चाहिँ रिबाउन्स भन्नाले त्यसलाई ब्याक गरेर त्यो चाहिँ यस्तो अनावश्यक कुरा हाम्रोबाट नो, यो अस्वीकार्य छ भनेर तुरुन्तै उहाँहरूले तुरुन्तै पठाउने, त्यो पठाउन आँट्नु पनि त्यो गलत हो क्या।
नो, अझै त्यो पठाउने आँट गर्नु पनि नेपाल
हामीले त्यो त हाम्रो नेपाललाई हेपायो भयो नि त, हाम्रो श्रमिकलाई हेपायो भयो नि त। हाम्रो
जस्तो तपाईँले मलाई घुस दिन आँट गर्नुहुन्छ भने म नै गलत हुन्छ नि कतिपय परिस्थितिमा, किनकि तपाईँलाई लाग्यो कि यसले घुस लिन्छ भन्ने।
त्यो लिने र दिने दुइटै, लिने दुइटै त त्यो त गलत इन्टेन्सन भयो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ श्रमिकलाई हामीलाई हेपेको कुरा हो। हाम्रो मान्छेहरू खान नपाएर विदेश जाने हो। हाम्रो मान्छे चाहिँ मलेसिया जानै नपाउँदा अथवा विदेशहरू जानै नपाउँदा हाम्रा श्रमिकहरू अथवा नेपालीहरू चाहिँ मर्ने त अवस्था त होइन नि त वास्तवमा, होइन? मान्छेहरू राम्रो यहाँभन्दा राम्रो अवसर खोज्ने जाने जुन ट्रेन बस्यो त्यो कारणले गर्दा मान्छेहरू गइरहेको छन्। त्यसलाई हामीले विधि पारदर्शी बनाउँ भनिरहँदा त्यहाँ सरकारकै तौरबाट अथवा बिचको बिचौलियाहरूको मार्फत यो किसिमको प्रोग्राम ल्याउँदा त सरकारले त वान सर्ट नो भन्नुपर्छ नि, सरकारले नो भन्नुपर्छ। त्यहाँ अरू if but no अरू कहीँ जोड्नै हुँदैन क्या, त्यो छलफल पनि गर्नु पर्दैन क्या, कोहीसँग छलफलै गर्नु पर्दैन।
गर्नै भएन। कि त
त्यो सिधै आएकै दिन भोलिपल्ट यो तिम्रो चाहिँ यो मिलेन, यो चाहिँ हुँदैन, यो यस्तो यो हाम्रो साइडबाट नो, त्यसको अरू शब्द यता चाहिँ नो भन्नुपर्छ। किनभने यसले हाम्रो तपाईँले अघि कुरा गर्नुभयो जुन पैसाको विषयमा, यसले हाम्रो जुन अन्तर्राष्ट्रिय बजारमा हाम्रो छवि बिगार्छ एउटा, दोस्रो कुरा श्रमिकको निमित्त चाहिँ त्यो ठुलो पैसा तिरेर विदेश जानुपर्ने हुन्छ, तेस्रो त्यो सँगसँगै हेपाइ पनि हाम्रा श्रमिकहरू हामी हेपाइको दृष्टिमा पर्छौँ। त्यस कारणले गर्दाखेरि जुन जे गर्दा नि हुन्छ नेपालमा अथवा नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ मलेसिया कामदार पठाउन निमित्त जस्तो पोलिसी लगाइदिनु हुन्छ त्यो त होइन नि। उसै त हामी जिरो पोलिसी बनाएर जति पनि पैसा दियो भनेर हामी त्यसलाई रोक्न खोजिरहेछौँ, तर पारदर्शी विधि खोजिरहेछौँ। अब त्यो पठाउने च्यानल पनि सिन्डिकेट र कार्टेलिङ गर्ने, अनि उनले भनेको एजेन्सी नेपालमा छानिदिने, उनले अलरेडी ट्याक्क रेडिमेड बनाउने, अनि त्यो अनुसारको छानेर चाहिँ त्यतिबाट मात्रै कामदार पठाउनु भने त नेपालको ऐन कता गयो, वैदेशिक ऐन गयो, नेपालको कानुन, राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनलाई कति धेरै चाहिँ त्यो चाहिँ असर पर्ने कुरा हो त।
फेरि त्यो कार्टेलिङ गर्ने टिमसँग पैसो छ, उसले मिडिया पनि किन्न सक्छ, उसले सरकारी संयन्त्र पनि किन्न सक्छ, उसँग त त्यो पावर त अलरेडी छ भन्ने कुरा त उसले पुष्टि गरिसक्यो होइन।
पैसा चाहिँ
किनकि अरबौँ छ नि त त्यो पैसामा। नेपालको म्यान पावर कम्पनी छिर्नलाई नै अरब तिरिसक्यो, जाने कामदारले त फेरि अर्को तिर्ने त त्यो अर्को कुरा भइसक्यो त्यसपछि होइन। त्यही भएर जस्तो एउटा म्यान पावर कम्पनीले पैसा तिर्यो भन्ने बित्तिकै त्यो त कमाउनु त पऱ्यो भोलि त
पर्छ नि, उसले करोडौँ लागेर त्यहाँ लिस्टिङ हुन्छ, अथवा त्यो तपाईँले भने जस्तो 4,000 देखि 5,000 पैसा उसलाई बुझाउनु पर्छ भने त्यो प्रति पर कामदार बुझाउनु पर्छ भने त कामदारले त कति पैसा तिर्छ, चारौँ पाँचौँ लाख मलेसियामा 4-5 लाख पैसा तिरेर चाहिँ जाने, त्योभन्दा चाहिँ लाजमर्दो अवस्था के हुन्छ त?
पर्छ। नेपालबाट आर्थिक व्यथिति, विशेष गरी लागत जे पाए त्यही लिएर कामदार पठाउने विषय नै उसको लागि टाउको दुखाइको विषय छ मलेसियालाई। त्यो विषयमा सम्बोधनै गरेको छैन अहिलेको, कहीँ पनि समाधान भएको छैन अहिलेको मापदण्डमा।
गरेको छैन।
कामदारलाई यो भएपछि यो हुन्छ, कामदारलाई सस्तो पर्छ अथवा कामदारलाई सित्तैमा आउन पाउँछन् भन्ने कुराको कहीँ छनक देखिएको छैन। जो चाहिँ सिधै स्वार्थ, जो चाहिँ सिधै तपाईँको चाहिँ नि बिचौलियाहरूसँगको खेलमा परेर विषयवस्तु आएको जस्तो देखिन्छ। र यदि मलेसियाले यो मापदण्डले नेपाली कामदारमा यो कुराको इम्प्याक्ट पर्छ, नेपाली कामदारलाई सस्तो हुन्छ अथवा सित्तैमा हुन्छ, अथवा नेपाली कामदारको हिजोको स्थितिभन्दा आजको स्थिति हदैसम्मले पोजिटिभ हुन्छ भनेर देखाउन सक्ने आधार दिन सक्नु पर्यो कि त, त्यो पनि देखाउन नसक्ने। अर्को कुरा सिन्डिकेट सीमित व्यवसायलाई मात्रै त्यो भित्र राखेर झनै नेपालको व्यथितिलाई झनै ठुलो व्यथिति, जो चाहिँ अलरेडी वैदेशिक रोजगार क्षेत्रमा छ, त्यो झनै ठुलो व्यथिति बनाउने स्थिति देखिएको छ। अब यहाँनिर हामी युएई अलरेडी समस्यामा छ, भिजा दिन बन्द गर्यो because of यो लेटेस्ट प्रोटेस्ट होइन। यो अवस्थामा मलेसिया कम्तीमा खुलिदियो भने त्यो युएईको धक्कालाई चाहिँ केही हदसम्म मलेसियाले समाधान गर्छ भनेर एउटा आश गरिरहेछौँ हामी। र धेरै मान्छे जसलाई यो देशको अर्थतन्त्रको बारेमा थाहा छैन, जसलाई यो देश कसरी चलाएछ भन्ने कुरा थाहा छैन, बहकाउमा तिनीहरूको जहिले पनि भाष्य के बनाउँछन् भने वैदेशिक रोजगार खालि यही कुरा गरेको छ भनेको छ कि, जबकि यो देशमा उद्योग धन्दा नखोलुन्जेलसम्म, यो देश एउटा पोजिटिभ लयमा नजाउन्जेलसम्म हामीले वैदेशिक रोजगार क्षेत्रलाई नै व्यवस्थित गरेर क्रमशः उद्योग धन्दा खोल्दै क्रमशः विदेश जाने युवालाई क्रमशः नेपालमै रोजगारी दिने वातावरण सिर्जना गर्दै बिस्तारै हामी एउटा स्टेप बाई स्टेप जाने चरणमा छौँ। एकैचोटि वैदेशिक रोजगार ठप्प बनाएर यो देश पोजिटिभ वेमा जाने अवस्था पनि छैन, झनै अर्को द्वन्द्व सुरु होला भन्ने समस्या छ। यस्तो केसमा चाहिँ मलेसियाको यो कारणले गर्दा इनकेस मलेसिया रोजगारी बन्द भयो, नेपालले ल नो नै भन्यो भने यस्तो अवस्थामा समाधान चाहिँ के गर्न सकिन्छ भन्ने देख्नुहोस् तपाईँले, अथवा कसरी जान सकिन्छ?
हामी पनि हाम्रो सरकारको हाम्रो गभर्मेन्ट पोलिसी नि अलि डुएल क्यारेक्टर छ क्या। हामीले के गर्छौँ भने विदेशमा पठाउने भनेर प्रश्न पनि नभन्ने, पठाइ पनि रहने के, पठाइ पनि रहने, त्यसलाई व्यवस्थित पनि नबनाउने के। हामीले व्यवसायले हामीले चाहिँ जहिले पनि भनिरहेको कुरा चाहिँ के भने व्यवसायले सरकारले नभने पनि मान्छे गइरहेछन्, तर व्यवस्थित बनाऊ न, जिरो भनिदिएको छ, जे पाए त्यही गरेको छ। व्यवसायलाई पनि मर्यादित बनाऊ, उसको सेवा शुल्क, ऊ सेवा इन्डस्ट्रीमा छ, उसको सेवा शुल्क तोकिदिउँ, उसलाई ट्याक्स तिर्छ, ऊ जिम्मेवारी बन्छ। जाने कामदार त्यो लागत पैसाको भोलि उसको सुरक्षा हुन्छ, भोलि तलमाथि पऱ्यो, फर्किन पऱ्यो अथवा केही भयो भने ऊ एजेन्सीलाई हामी जिम्मेवार बनाउँछौँ, राज्यलाई पनि ट्याक्स आउँछ। मान्छे कहाँ गएको छ त्यो लेबरहरूको ट्र्याकिङ गर्ने के अरे एजेन्सीहरूले पनि त्यो दायित्व लिन्छन् होइन। र तपाईँले अहिले जोड्नु भएको विषयवस्तु पछिल्लो पटकको जुन अवस्था नेपालमा छ, हामी अहिले तुरुन्तै नेपालमा रोजगारी सिर्जना गरिहाल्न सक्छ भन्न सक्ने कन्डिसन हामी छैन।
रिसोर्सै छैन नि हामीसँग,
किन सोर्स छैन भने हामीले गर्नुपर्छ भोलिको दिन। हामी विदेशमा सधैँ मान्छे पठाउन सक्दैनौँ, पठाउन पनि हुँदैन। हाम्रो देश बनाउनको निमित्त हामीले अर्काको देश मुख ताकेर मात्रै हाम्रो श्रमिकहरू विदेशमा पठाएर मात्रै हुँदैन, त्यो हामी तयार गरौँला। त्यसको पनि सरकारले सुरु गरौँ। हाम्रो पनि कुरा हामी विदेशमा, हामी विदेशी व्यवसाय भएको हामी पठाउनुपर्छ भन्ने मान्यता राख्दैनौँ। अहिले अल्पकालमा चाहिँ रिप्लेस गर्ने मात्रै हो, पछि चाहिँ फेरि यहीँ लाउनुपर्छ, हाम्रो देश नै धनी बन्नुपर्छ, समृद्ध बन्नुपर्छ भन्ने नै हो। जेलबाट कैदीहरू भागेपछि अन्तर्राष्ट्रिय जगतमा जुन हाम्रो छवि बिग्रियो, त्यो मान्छेहरू त्यहाँ पुग्छन् भन्ने उहाँहरूको कारणले गर्दा डरले पनि त्यो चाहिँ हाम्रो दुबईमा अहिले कामदारहरू जान पाएको छैन।
डरले।
दुबई लगायत अरू देशले पनि बिस्तारै भिसा दिइरहेको छैन। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्थ्यो भने हामीले सधैँ भन्दै आएको विषयवस्तु हाम्रा श्रमिकहरू कुन कुन देशमा आकर्षित जानलाई आकर्षित छन् त्यसलाई सहजीकरण गरौँ न। सहजीकरण गर्नु, त्यो कामदारहरू कहाँ गएका छन् त्यसको ट्र्याक रेकर्ड पनि कसले पठाएछन्, कहाँ पठाएछन्, ट्र्याक रेकर्ड चाहिँ राखौँ है भनेका छौँ।
कसले पठाएछन्, कहाँ गएका छन्,
हामीले यस्तो भद्रगोल बनाएका छौँ कि व्यवसायको यस्ता यस्ता मापदण्ड आएर सिन्डिकेट गर्ने एउटा अर्को प्रपञ्च रचिन्छ।
होइन। त्यो चाहिँ के भने हाम्रो प्रशासनिक निकाय अथवा हाम्रो देशको जुन संयन्त्रलाई नै पङ्गु बनाएको छ, धज्जी उडाएको छ, त्यतातिर गइरहेछ। अर्कोतिर फेरि हाम्रा सरकारी निकायहरू, विशेष गरी वैदेशिक विभाग मन्त्रालयले पनि त्यो विषयमा ध्यानै दिएन। त्यो विषयवस्तु उठे पनि सुने पनि नसुने जस्तो गर्छ। जस्तै कस्तो भने प्रत्येक वर्ष अहिले त मान्छे पहिला पहिला के भन्थ्यो भने कि सरकारले पठाउँथ्यो कि त व्यवसायले पठाउँथ्यो। व्यवसायले पठाउनु भनेर इजाजत दिएका छौँ, हाम्रो आज 1100 एजेन्सीहरू पुगिसकेका छन्।
छन्
त्यति पठाउँदा पठाउँदै अहिले फेरि इन्डिभिजुअल व्यक्तिगत रूपमा जान्छ क्या। व्यक्तिगत कति जाँदो रहेछ वर्ष अहिले 1/3 जान थाले, आधा उधी हुन थाल्यो।
अथवा आधा उधी हुन थालेछ।
आधा उधी हुन थालेपछि त्यो चाहिँ कसले पठाएको भने बिचको बिचौलियाले पठाएको। त्यो आफै बिचरा गाउँको दूरदराजको मान्छेहरू युरोप, अमेरिका, इभन अमेरिका त नभनौँ, युरोप, इभन त्यो गल्फ कन्ट्री, मलेसिया, इभन अरू कन्ट्रीमा जति अहिले हाम्रो करिब 150 नियर अबाउट 150 कन्ट्रीमा श्रमिकहरू पुगेको देखिन्छ कामको खोजीमा, ती आफै गएकै होइनन्।
अर्को कुरा इमिडिएट एक्सनका कुरा पनि हुन्छ। जस्तो कि सिन्डिकेटको कुरा आयो, मिडियामा व्यापक रूपमा चाहिँ विषयवस्तु बहस उठिरहेछ, राज्य चुप लाएर बसेको छ, के भन्छन् यिनीहरू भनेर हेरिरहेछ क्या। इमिडिएट एक्सन भन्ने कुरा हुँदैन एउटा राज्यको, के गर्ने त अब हामी भनेर तत्कालै मिटिङ बस्नुपर्ने होइन सम्बन्धित पक्ष।
म त एउटा कुरो अचम्म हाम्रो राज्य संयन्त्रको चरित्र चाहिँ देखेर म गजब, म छक्क पर्छु क्या कहिले। यहाँ हेर्नुहोस्, पोलिटिकल मुभमेन्टहरू धेरै आइरहेछ, हामीले देख्यौँ 46 सालको पनि सानो सानो हामी थाहा पायौँ, 62-63को हामी आफै इन्भल्भ भयौँ, अहिले जेएनजीको ठुलो रिभोल्युसन भयो। तर हाम्रो संयन्त्रले वास्तवमा काम गरेन, त्यो पर्टिकुलर नेताहरूलाई गाली गर्छौँ हामी, वास्तवमा त्यो नेताहरूको बसमा पनि छैन कि हाम्रो संयन्त्रले किन काम गरेन भन्ने कुरा हो कि हाम्रो पोलिसीलाई पङ्गु बनाइन्छ, हाम्रो संयन्त्रहरू किन त्यो किसिमको इच्छा शक्ति राख्दैनन् होइन, यो किसिमको व्यथितिलाई किन चुप लगाएर बस्छन्, हामीले यसलाई त थितिमा ल्याउनु पऱ्यो नि।
अनि यसको स्पष्टै हिसाब किताब गर्नै पर्दैन कि हजुर। कस्तो हुन्छ भने संयन्त्रलाई जति धेरै सुधार्यो त्यति धेरै घाटा हुन्छ।
अनि यो देखियो अनि
संयन्त्र क्या, हामी संयन्त्र किन त भन्दा जस्तो इन्डिभिजुअल कुनै एउटा कर्मचारीलाई जो अधिकारीलाई ल्याएर बहस गर्ने हो भने यस्तो मिठो भिजन आउँछ, यो मान्छे कर्मचारी यो लेभलमा पुर्याइयो भने यसले खत्रै गर्छ जस्तो लाग्छ। प्रत्येक सचिव, प्रत्येक सहसचिव, प्रत्येक अधिकारी जो हामी ब्युरोक्रेसीको सबभन्दा टप लेभलका नेतृत्वलाई होइन, उहाँहरू कोही भन्दा कोही कम छैन। तर जब त्यो ठाउँमा पुग्नुहुन्छ त्यसपछि के गरे हो थाहै हुँदैन, इमिडिएट एक्सन पनि छैन। अनि सुधार हुनुपर्ने कुरा दसौँ वर्ष चाहिँ हेर्नु न, फ्री भिजा फ्री टिकटको नीति समीक्षा गर्नुपर्ने त 1 वर्ष 2 वर्षमा होला नि त, यत्रो ट्रायल इयर हुन्छ, 10 वर्ष ट्रायल पिरियड बनायो भने अर्को 10 वर्ष के का लागि? हामीले त एक एक वर्षमा चेन्ज, यो वर्ष मैले बाली लगाएँ म सफल भइनँ भनेर कृषकले त बुझ्छ भने अर्कोचोटिबाट त्यो बाली लगाउन छोड्छ भने यो देशमा वैदेशिक रोजगार क्षेत्रमा तपाईँको फ्री भिजा फ्री टिकटको नीति लागू भएको 2072मा, आज हामी कुरा गरेछौँ 2082मा, आज पनि उही कुरा उस्तै परे।
उही कुरा छ
2072मा बरु मलेसिया जान 80,000मा पाइन्थ्यो, त्यो पनि बिल बिजक समेत हुन्थ्यो, मेम्बरले लिएको रसिदै दिन्थ्यो।
हुन्थ्यो दिन्थ्यो।
आजको दिनमा 5 लाख लिन थाले, रसिद 10,000को पनि दिँदैन होइन। यो स्थितिमा हामी पुग्दै गर्दाखेरि पनि पोलिसी लेभलको जो मान्छे न तपाईँ त्यहाँ हुनुहुन्छ न म छु, आज जो बहस गर्दैछौँ तपाईँ हामी दुइटै छैनौँ त्यो पोलिसी लेभलमा। त्यो ठाउँमा दसौँ मन्त्री चेन्ज भए, ती मन्त्रीहरूले कलम चोप्न पनि तयार भएन। यो किन भयो?
यस्तो हुन्छ हाम्रो संयन्त्र, हाम्रो पोलिटिकल नेतृत्वहरू चाहिँ पपुलिस्टिकमा नारामा जाने, रियलिस्टिकमा नआउने, व्यावहारिकतामा नआउने।
व्यावहारिकतामा नआउने।
अहिले के भन्छ भने यो जिरो कस्ट बनाइदियो, यसलाई चाहिँ यो चाहिँ उल्टा आएर चाहिँ हामीले सेवा शुल्क त गर्ने व्यवसायलाई पोस्नलाई बनायो भन्छन्। अरे बाबा, त्यो जिरो बनाइदिएपछि त्यो जति पनि पैसा लियो केही दिनु पर्दैन, केही लिनु पर्दैन, सोझा साझा त्यो जनताहरूलाई जति लिँदैन पनि पठायो, उसलाई त्यो मन परेको छ, ऊ जानलाई फलानु यस्तो भन्ने छ, उसका ती मान्छे छन्, यति हुन्छ जति पनि तिर आयो हुन्छ, यहाँ आयो राम्रै छ भनेर मान्छे त्यो काम गर्नलाई राम्रोको नाममा मान्छेले जति जे पनि लिइदिए। हामीले त्यसलाई ब्ल्याक एन्ड व्हाइट बनाऊ भनेन हो, रियलिस्टिकमा आउनु भनेन हो। आखिर त मान्छे अनियन्त्रित रूपमा जति पनि पैसा लिन्छ भने त्यसको त ब्रेकडाउन गरेर त्यसको त एउटा सिलिङ त फिक्स गरौँ न, सिलिङ फिक्स गरौँ, सिलिङ पनि त्यसको त वैधता सहित, त्यो इन्टरनेसनल प्र्याक्टिस सहित, त्यसको भ्यालिडिटी सहित व्यवसायले त्यो 2 करोड धरोड राखेर लाइसेन्स लिएछ, त्यसले फ्रीमा त पठाएन होला, पक्कै पैसा लियो होला, पैसा लिएपछि ट्याक्स तिर्नुपर्छ पर्दैन? जिरो बनाएर त्यसले पैसा त लियो, अब पैसा लिएपछि उसलाई ट्याक्स तिर्ने ठाउँ कहाँ त?
छैन।
पैसा उठाएको मैले यति लिएँ हजुर भनेर ट्याक्स तिर्न मिल्यो त? मिलेन।
हामीले हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर, त्यसको अभ्यास गर्थ्यौँ भने सम्भवतः आजको दिनमा हिजोको जुन सरकारले 81 2072मा चाहिँ जुन लागू गरेको फ्री भिजा फ्री टिकट आज अप्लाईमा जान सक्थ्यो।
गर्नु हो। सक्थ्यो, स्टेप बाई स्टेप गरेर सक्थ्यो, सक्थ्यो।
तपाईँ यसलाई मान्नुहुन्छ नि होइन, स्टेप बाई स्टेप। ल हामी 2 वर्षपछि यो गर्दैछौँ है, व्यवसायलाई राख्ने को हो र?
हो
आफ्नै देशको जनता होइनन् भने व्यवसायीलाई स्पष्ट एउटा चाहिँ ल राष्ट्रिय सभागृहमा अटाउँछन् होला व्यवसायी, त्यहाँनिर एकैचोटि बोलाउने, ल तिमीहरूले गरेको काम पारदर्शी भएन, तिमीहरूले डिमान्ड किन्नेदेखि दुनियाँ काम गर्यौ, व्यतिथिका कुराहरू धेरै गर्यौ, अब जे छ इन्टरनेसनल प्र्याक्टिसमा पनि कतिपय कुरा व्यथितिमै छ, त्यो कुराहरूलाई अहिलेलाई तत्कालै सुधार गर्न नसके पनि हामी त्यो लेभलबाट केही हदसम्म 10,000, 20,000, 30,000, 50,000 भन्दा पनि यो वर्ष सस्तो बनाऊ, अर्को वर्ष अर्को 20,000 सस्तो बनाऊ, त्यसपछि फेरि अर्को वर्ष सस्तो बनाऊ भन्दै गएको थियो भने त्यो अस्वस्थ प्रतिस्पर्धाको ट्यागलाइन पनि रोकिन्थ्यो र क्रमशः हामी एउटा सही मार्गनिर्देशनमा आउन सक्थ्यौँ।
हजुर,
तर हामी उल्टो गयौँ। मैले हिजो भने 80,000मा जान पाउने मलेसिया आज 5 लाख बनाइदियौँ, जबकि 5 लाखलाई हामीले 80,000मा झार्दै लानुपर्ने हुन्थ्यो।
हो
भनेपछि यो सिनारीमा वैदेशिक रोजगार क्षेत्र कम्प्लिटली व्यथितिको एउटा मार्गको एउटा समातिरहेको अवस्थामा सम्बन्धित निकाय, सम्बन्धित पक्षले अघि तपाईँले भने जस्तो एउटा 1 मन्थको स्यालेरी अथवा चाहिँ नि निःशुल्क आउँछ, रोजगारदाताले नै अलरेडी कतिपय अवस्थामा त उसको कम्प्लायन्समा सित्तैमा पनि दिएको छ केही पर्सेन्ट भने पनि होइन।
दिइरहेछ, हो दिन्छ। जो जिम्मेवार रेस्पोन्सिबल त्यहाँ अर्गनाइजेसनहरू छ, त्यो सप्लाई चेनभित्र रहेका कम्पनीहरूले जिरो कस्टमा पनि दिइरहेछन्, त्यो यहाँ नलिने विधि अहिले पनि यहाँ छ, कतिपय एजेन्सीहरूले लिइरहेछन्, त्यो विधि कामदार पनि जिरोमा गएको छ, तपाईँले पनि तपाईँको रिपोर्टिङ पनि देखाइरहेछ।
हो, जान पनि भएको छ नि कामदार,
तर हामीले तपाईँले भने जस्तै अघिको यो रिक्रुटिङ प्रोसेस चाहिँ तपाईँको यो 10 वर्षको प्लान सहित 2 वर्षमा यो गर्ने, 4 वर्षमा यो गर्ने, 6 वर्षमा यो गर्ने, 8 वर्षमा यो गर्ने, 10 वर्षमा चाहिँ त्यसलाई जिरोमा गर्ने, कामदार टोटली जिरो टलरेन्स जिरो कस्टमा कामदार जाने पोलिसी ल्याउन सकिन्थ्यो होइन।
सकिन्थ्यो।
त्यो व्यवसायको क्षमता वृद्धि गर्दै लान सकिन्थ्यो। उसले पनि व्यवसाय हामी विश्वभर चाहिँ हामी कामदार रोजगारदाताहरूको राम्रा रोजगारी खोज्नलाई व्यवसायलाई नै प्रमोट गरिदिने। हाम्रा अहिले जुन मागपत्र प्रमाणीकरणका युरोप लगायत विभिन्न देशका मैले अघि समस्या कुरा कोट्याएँ, त्यो हामीले खोजिदिने र तिमीहरू विदेशमा गएर मागपत्र खोजेर ल्याऊ, तर तिमीले एक महिना अब त्यो अरू दायाँ बायाँ नगर, अस्वस्थ प्रतिस्पर्धा हुने गरी कमिसन देशमा जाने कुरा नगर, तिमीले त्यो कामदारको माग लिएर आएर गएपछि तिम्रो खल्तीमा एक महिनाको सेवा शुल्क आउँछ।
माथि जाने नगर भन्नु।
तिमीले 1 लाख ल्यायो भने 1 लाख पायो, 50,000 ल्यायो भने 50,000, 60,000 ल्यायो भने पायो।
बक्सिङको रिङभित्र त्यो चारवटा डोरी लगाएर बक्सिङ यहीँभित्र खेल्न पाइन्छ है भन्ने हो नि त, बाहिर गएपछि त अर्को कुरा हुन्छ त्यहाँ होइन।
खेल भन्ने हो, खुल्ला छोड्दैछ उसले जहाँ पनि हान्छ नि त।
अनि
त्यो रुल्समा राख्यौँ भने के हुन्छ भने व्यवसाय प्रोफेसनल हुन्छ, जिम्मेवारी हुन्छ, उसको नि उसलाई उसको पनि के भने बिस्तारै प्रोफेसनल वेमा राम्रो एउटा रिक्रुटरको रूपमा उसले प्राउड गर्ने उसको बिजनेस हुनसक्छ। राज्यलाई नै उसले ट्याक्स तिरिरहेको हुन्छ, श्रमिकलाई पनि रोजगारी दिइरहेको हुन्छ होइन। त्यसको त अनि त्यो के हुन्छ भने सबै लास्टमा एउटै पक्ष हुन्छ र एकअर्काको सम्मान, एकअर्काको त्यो चाहिँ जुन योगदान कन्ट्रिब्युसन होइन, राज्य कामदार सबैलाई त्योमा समान हुन्छ।
सबै समान भयो नि।
त्यो हामीले त्यो बनाउनुपर्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर हुनुहुन्थ्यो वैदेशिक रोजगार नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष राजेन्द्र भण्डारी। विशेष गरी उहाँले पछिल्लो जुन टपिकमा उठाउनु भएको विषयवस्तु, हामीले जति धेरै कामदारलाई क्यापेबल बनाउन सक्यौँ, अबको हाम्रो कार्यदिशा चाहिँ त्यतातर्फ हुनुपर्छ। किनकि एउटा दक्ष कामदार र एउटा अदक्ष कामदार बिचमा फरक पक्कै पनि पर्छ। आज हामी सङ्ख्याको हिसाबले कामदार पठाइरहेछौँ, 3 लाख कामदार पठायौँ, 4 लाख कामदार पठायौँ भन्दै गर्दा त्यसले ल्याउने रेमिटेन्स कति हो भन्ने कुरालाई हामीले हेरिरहेछौँ। तर क्यापेबल कामदार पठायौँ भने एउटै कामदार, कतिपय देशमा यस्तो छ, एउटै कामदार क्यापेबल पठायो भने 6 जना 10 जना काम अनक्यापेबल अथवा त्यो अदक्ष कामदारले भन्दा बढी तलब कमाउने अवस्था पनि रहन्छ। त्यसले गर्दाखेरि हाम्रो देशबाट जति सकिन्छ क्यापेबल कामदार पठाउने र जति सकिन्छ अदक्ष कामदारहरूलाई नेपालमै रोकेर रेमिट्यान्सको स्थितिलाई कायमै राख्न सकिन्छ। किनकि क्यापेबल क्यान्डिडेट एकजना गए पनि 5 गए बराबर हुन्छ भन्दै गर्दाखेरि देश विकास गर्ने मान्छे पनि नेपालमा राख्न सकियो। अर्को कुरा भनेको यदि हामीले सिपयुक्त जनशक्ति विकास गर्न सक्यौँ भने त्यो सिपयुक्त जनशक्ति नेपालमै पनि सम्भावना देखेर भोलि विदेश नजान पनि सक्छ। त्यसले गर्दाखेरि आजको दिनमा वैदेशिक रोजगार क्षेत्रलाई सुधारका लागि सबैभन्दा अगाडि सिपयुक्त जनशक्ति पठाउने विषयवस्तु एउटा, र अर्को कुरा भनेको कतिपय व्यथितिमा इमिडिएट एक्सन राज्यले लिन जरुरी छ। जुन कुरा जनताले भोगिरहेछन्, जुन व्यथिति जनताले भोगिरहेछन् भन्ने कुरा छ भने त्यो सबैभन्दा पहिलो प्राथमिकतामा राज्यको बन्नुपर्छ, अनि मात्रै यो देशमा धेरै कुराहरू सकारात्मक बन्न सक्छ। अन्यथा 30% भन्दा बढी हामीले देखेको पारदर्शी जिडिपी यो देशमा वैदेशिक रोजगार क्षेत्रले धानिरहेको हामीले पारदर्शी हिसाबले देखिरहेछौँ। तर अपारदर्शी हिसाबले हेर्ने हो र व्यथितिको हिसाबले हेर्ने हो भने यो देशको 40% भन्दा बढी कन्ट्रिब्युसन वैदेशिक रोजगार क्षेत्रको विषयले चलाइराखेको छ। त्यसले गर्दाखेरि यो देशलाई कतातर्फ लाने भन्ने कुरा आफैमा राज्यले ध्यान दिनुपर्ने कुरा छ। आजको दिनमा 13 खर्ब 15 खर्ब रेमिट्यान्सबाट आएको लिगल अवस्था देखिन्छ, तर वास्तवमा वैदेशिक रोजगार क्षेत्रमा विदेशबाट युवाले पठाउने रेमिट्यान्स कम्प्लिट पारदर्शी बनाउने हो भने यो देशमा 20 खर्बभन्दा बढीको रेमिट्यान्स आउने अवस्था छ। र वास्तवमा यो सबै कुरालाई यदि हामीले कभर गर्न सक्यौँ र वैदेशिक रोजगारमा जाने युवालाई पनि जिम्मेवार बनाउन सक्यौँ, साथसाथै पठाउनेलाई पनि जिम्मेवार बनाउन सक्यौँ र अर्को कुरा त जो अधिकारीको रूपमा जो मन्त्रालयदेखि लिएर विभागदेखि लिएर सम्बन्धित निकायमा बसेका सम्बन्धित निकायका अधिकारी हुनुहुन्छ उहाँहरू पनि जिम्मेवार बन्न सकेर बनाउन सक्यौँ भने यो देश पोजिटिभ लयमा फर्किन समय नलाग्ने स्थितिमा छ। यति भन्दै आजको यो लागि यो पोडकास्टबाट म अनिल अधिकारी बिदा चाहन्छु। यस्तै यस्तै कन्टेन्टहरूका लागि कृपया हामीलाई फलो गर्दै गर्नुहोला। हवस् त, नमस्ते।